Hello and welcome to my new video. आज चाहिँ हामी सालो बेला भएर माछा मार्नु गइँदैछ यहाँ होइन। केमेसीमा आएर चाहिँ माछा मार्ने, आज जालले माछा मार्न लागि हिँडेको हामी चाहिँ। अब हेरौँ कतिको माछा निस्किन्छ आज। माछा चाहिँ रहनु चाहिँ रहेछ। ए यो रहेछ खोला चाहिँ, यहाँ पोसै जाँदैछ, पोसै जङ्गलमा। मेरो अस्ति पनि पसेको होला जङ्गलमा, त्यो चिलाउनु कम त निस्केको थिएन। अन्त फिसिङको लागि जङ्गल हिँडाइ हिँडाइ हुँदैछ। र माछा चाहिँ अब कति हुने हो, हाम्रो जीवन भेनाले बोक्नु सक्ने हो कि होइन माछा। आज म त क्यामेराम्यान भइएछ कि माछा नबोक्नु पर्ने, ए बोक्नु मिल्दैन फेरि हो। क्यामेराम्यानले अप्ठ्यारो हुन्छ नि त भिडियो गर्दै बोक्नु, त्यो भएर। यहाँ रहेछ त हिँड्ने बाटो यतादेखि। के भालु पनि छ क्या यहाँ त। पस्यो डाँस खोलामा पस्यो। ओए झन्डै लडेर हो चिप्लेर।
लेउवाला रहेछ नि त, हेर न।
अँ
ढुङ्गामा लेउ।
What is this? This is लेउ कुन चाहिँ छ भने पुग्दैछ पल्लो थियो भने जस्तै।
यस्तो होइन, चिप्लेर अनि मोबाइल झारेको भने पनि।
माछा मार्नु हिँडेको मान्छे भरे माछा भन्दा पनि मान्छे पऱ्यो भने त बितायो त अनि। ए चिप्लो चाहिँ लास्ट चिप्लो रहेछ, लेउ लेउ है, लेउ चाहिँ नि ओभर रहेछ क्या। ए
के
मसित त्यो उयो के अरे बलुवा पस्यो होला क्या।
मोबाइल अब यहाँ ब्यागमा सोर्लकै।
यहाँ हाम्रो स्टार्ट अब जाल हान्ने।
भन्छ।
यो कसलाई देखाउनु पर्ने रे खोला चाहिँ
मिस्टर सुभाषलाई देखाउनुपर्छ हौ।
यस्तो है भनेर।
अहिले जाल हानेको चाहिँ
माछा निस्किनु कुदिरह आम्मामा बिरिरी छ क्या,
नेटै आउँदैन होला के।
छ होला नेट त। अब चाहिँ हाम्रो सुरु भयो जाल हान्नु। ए बाल्टी
कोमर आउने रहेछ नि त हौ पानी त।
सुरु सर्ट फर्स्ट सर्ट।
एउटा उद्घाटन चारवटा
माछा आयो, माछो माछो।
खान त यस्तै मजा आउँछ नि।
अँ
माछा त।
ए यति त भइगयो, दुई खेप हानेको त्यति भइगयो। दुई खेपमा अझै हानै जाँदैछ, हानैको तर्को मिल्दैन भन्दाखेरि छैन नि।
किन भन्छ क्या
आयो अर्को चाहिँ ठुलो आयो अब चाहिँ।
यो चाहिँ हिले जस्तो हुन्छ क्या घोप्टे बुदुना
ए दामी हुँदो रहेछ।
यस्तो हुन्छ।
दामी रहेछ यार यो त।
यो त मैले आधी केजीको सामान झिकेको छु नि।
यो चाहिँ घोप्टे बुदुना अरे, अर्को चाहिँ उत्तानो बुदुना रहेछ। फेरि
माछा अस्ति सकेछ नि,
ए हान्दै पछि पर्दो रहेछ नि।
फेरि आयो अर्को।
आइगयो फेरि।
जाल त हान्दै पछि पर्दो रहेछ नि त माल।
यो त कम्ती हो नि दाजु, केलाउनै सक्दैन कोही बेला। अहिले ऊ यता पर पर्छ क्या टन्नै, तर राम्रो साइजको छ।
खानुलाई चाहिँ
नेपालमा टिकटिके भने जस्तो रहेछ क्या माछा त अहिले यार। लिएर आमामा
त्यो बकेटलाई के गर्नु
गयो यता लैजा।
उता
ऊ यहाँ छ एउटा जाबलीमा
ए जालीमा रहेछ। खोला चाहिँ दामी रहेछ, मसिनो माछाहरू ट्यापै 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 यस्तोमा कुदिरहेको छ। नुहाउनु चाहिँ दामी हुँदो रहेछ क्या, नुहाउनु नि।
यहाँ रहेछ त दामी अर्को।
भिजोस् न हौ लुगा, कहाँ थामी बसेको हौ लुगा।
ओइ सक्दैन।
लुगा भिजेन नि खोलामा आएको भन्दैन फेरि। यस्तो खोलामा हिँड्दा नि माछाले किक हान्दै जाओस् न।
आएछ त माल।
उतापट्टि आउने जस्तो लाग्यो। त्यो पानी छ
दामी छ झिँगे। ए हेर्नु
झिँगे छ हजुर।
ल जा भाइ गयो।
कतिलाई झिँगे पक्रिन्छ।
आयो आयो आयो, आफै पस्छ त, म यहीँ जान्छु भन्दै।
अहिले चाहिँ हामी अब फेरि नयाँ लोकेसन हाम्रो चेन्ज भयो फेरि होइन। अघि चाहिँ त्यति साह्रो रहेन रहेछ त्यहाँनिर, अनि त्यही भएर यहाँ हामी अहिले चाहिँ अर्को लोकेसनतिर आएको छौँ। अब यहाँ हेरौँ कतिको आउँछ माछा। यहाँदेखि चाहिँ अब बाल्टी फुल लानुपर्ने छ। यहाँ अघि चाहिँ यति भयो होइन, अब यहाँ अब कति पर्छ हेरौँ, हेर्दैछौँ होइन। अब धेरै पर्छ भन्ने आशले आइएको छ, तर हामी अब परेको भने पनि धेरै पऱ्यो भने एक आधी बाल्टी चाहिँ लाने हिसाबले आएको आउनु चाहिँ। हेरौँ, खोला चाहिँ दामी रहेछ, त्यो अघिको जस्तो रहेछ खोला चाहिँ दामी। र यो हो नि त लाइन त। यहाँ चाहिँ आइयो आमा हेर लु, यहाँदेखि चाहिँ लोगिने रहेछ, लोगिने रहेछ यहाँदेखि चाहिँ।
माल
हेर्नु न, ए
पर्दैछ।
ठ्याक्कै पाइला मात्रै राखेको, यहाँदेखि ठुलो गयो नि त बुढी कुदेर ऊ यहाँ गइरहेछ दुइटा सँगसँगै।
अब माथि नै जानु हाम्रो।
रहेछ त।
अब चाहिँ माछा हेरौँ। ऊ हेर्नु न,
ए यो बट्टामा हाल्नुपर्छ नि त्यसलाई त,
ए त्यो बट्टामा हालिहालौँ एकैछिन ल।
बट्टामा खनाउनुपर्छ।
म अहिले परेन अरे फाटे। अनि त्यो म माछा हेरौँ, माछा यहाँ एक छ अझ। ए
टिपौँ टिपौँ माछा टिपौँ। ऊ पर भने उफ्रो गयो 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 गयो, माल गयो माल पछाडि पर, ऊ यहाँ पर कुनामा छ अहिले।
कहाँ खाइन्छ?
माल पर है माल पर है माल पर है।
अब मान्दैन।
गयो है, जाँदैछ है जाँदैछ है। यहाँ थियो जस्तो लागेको छ, यहाँ छ नि। माल पर्दैछ है माल पर्दैछ है।
त्यो चाहिँ कस्तो दामी रहेछ क्या कलर हेर्नु न। गरिराख्नु गरिराख गर्नु।
अहिले भर्खर मारेर आयो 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 आयो। ओ
साह्रो अड्क्यो क्या।
कहाँ हल्लिएको
टकटकाउनुपर्छ, टकटकाउनु।
त्यो नमार, नमार होइन।
हेर जालै चुडाउला जस्तो भएर।
त्यो चाहिँ वाला यसको चाहिँ मलाई कलर दामी लाग्यो क्या।
कस्तो दामी कलर
कलरको ठुलो आयो आयो माछो आयो फेरि। गयो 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 गयो।
माछा आधी नै गएन, पानी चाहिँ भरियो नि,
अँ गएन, पानी त अनि बोक्नु नसक्ने भएको थियो नि।
भरि ट्यापै भएन। बजाउनु
उयो छ
कहाँदेखि यहाँ पसेको थियो?
छिटो आउँदो रहेछ नि।
ए हाल्नुमा प्लाट जोगिँदै हिँडेको त कि जोगिन नहुँदै रहेछ अब त।
यो दुइटा छ।
जोगिने भएको झन्।
म यहाँ पोइन्ट पार्दै हालेको त्यो माछा उदाउने हो कि उभाउने पत्तै लाउन गाह्रो भयो क्या। यार माछा त
अहिले।
ए पछाडि हो, पछाडि
अड्कियो नि यार। रहेछ नि त माछा त।
माछाको टोली आयो। यसो टक्क। ए माछा त
अहिले चाहिँ दामी आएछ हौ। अझ अघि आधी गयो होला।
गएन गएन रहेछ।
बालुवै बालुवा गयो चाहिँ
मैले अगाडि हेरेको जति थियो त्यति नै छ यहाँ।
कहाँ अल्झेको यार यो जालमा हेर, मुखै अल्झ्यो। परेछ निकै परेछ है माल, माल निकै परेछ।
गयो गयो गयो।
कहाँ जाँदैछ हौ?
नधुमै फेरि उचा होला त्यो उतै निस्केन त्यो त।
यो निकालिदिनु त
अब चाहिँ हाम्रो फिनिसिङ एरिया आइपुग्यो। अब चाहिँ हामी फर्केको, ऊ माथि पुगेर चाहिँ हामी फर्केको होइन।
निकाल्नु नि।
माछा चाहिँ मार्न सकिएन धेरै, लगभग आधी मात्रै भयो बकेट, धेरै चाहिँ मार्न सकिएन।
त्यता तिनवटा।
खोली जाँदैछ, हामी त बाँच्यौँ भन्दै। अब चाहिँ हामी लगभग फर्किँदै गरेको। फर्किँदा चाहिँ अलिअलि चिसो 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 हान्दै जान्छौँ हामी चाहिँ। अनि अहिले अन्तिममा कति हुन्छ हामी अब एकैचोटि त्यतिखेर देखाउँछु ल। बाई अहिलेलाई। ल अब चाहिँ हाम्रो ट्युनिसीको बसाइ सक्यो। अब चाहिँ हामी जर्जियाको यात्रा अब सुरु हुँदैछ हाम्रो चाहिँ।
जर्जिया भनेको हामीलाई अब 4 घन्टा दिएको छ यहाँदेखि। लगभग हामी 7-8 बजीतिर पुगिन्छ। अनि हामी अब त्यहाँ पुगेपछि अरू भिडियो हामी त्यहाँनिर देखाउनेछौँ। हेर्दै गर्नु होला। सेउ
तर यो हिजो हाम्रोमा लिएको थियो दिदीहरूमा, दिदीले धेरै खर्याएको छ, राम्रै भयो।
कालो भयो होला हौ। होइन है,
जा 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 भित्र। अघि मारेको माछा।
मलाई त मम्मी, होइन, उता कसले बोक्दैन नि उसलाई, अहिले सीतामाले बोक्छ नि त। नआउने दिदी आयो भने मात्रै त होला नि।
नानी भाइ ऊ दिदी गयो त।
ल्याएन माथिबाट बत्ती।
ऊ ल्यायो त।
हो।
ऊ उसलाई चाहिँ खेल्नु मन परिरहेको छ, त्यहाँ सबै आयो कि यता जिरे जिरे
अब खेल।
लुगा उता त चुप्प बसेर।
जिरे हेर्न खेल्नु त्यही मन परेछ यसलाई।
दाजु रातिमा त एक्लै खेलेको, डर लागेन यहाँ? यहाँ त स्नेक आउँछ त अहिले, स्नेक आउँछ नि त यहाँ। लड्छ यो आज ठुलै। जाउँ भित्र दिदीहरूसँग खेल्ने।